हेलो साथीहरू, सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामी खोटाङको सिम्पानी बजार जाँदैछौँ। अनि त्यो बजार चाहिँ बिहिबार लाग्छ। अनि त्यो चाहिँ एकदमै पुरानो बजार हो। पहिला चाहिँ ठुलो लाग्थ्यो, आजभोलि चाहिँ लाग्दैन। त्यही पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। ढिला भइसक्यो, बजार चाहिँ सक्यो होला। आउनुहोस् मसँग जाउँ। बजार आइपुग्यो। तलबाट खिच्नु नदेख्नु यस्तो कुखुराहरू,
बल्ल बल्ल
त्यति सामानहरू त अब त्यहाँ
ल हिँड्नु हिँड्नु बल्ल हिँड्नु।
यहाँले मै खिच्छु तिमीले भन्दा त यहीँबाट देख्ने रहेछ। के किन्ने हो? गाइज हाम्रोतिर करेला कति सस्तो छ, 40 रुपियाँ केजी। एक केजीमा धेरै हुन्छ, हामी आधी केजी मात्रै लाने। ए बोडी
बोडी 25 रुपियाँ मुठा।
25 रुपियाँ मुठा अरे, भेन्डी 100 अरे। लाने कि आधी केजी भेन्डी?
खोर्सानी हेर्नु न, खोर्सानी
त्यो क्याप्सिकम हो,
भिडियो गर्नु न।
त्यो पर्दैन, छिपेको त छैन नि।
छैन।
आधी केजी,
धेरै पनि भएछ।
आधी केजी त धेरै भयो।
कति हालेको भयो त? झिर्नु अझै, अझै झिर्नु, अझै झिर्नु न। यो सिधा पो हुनुपर्छ त हौ।
प्लास्टिक छैन है हाम्रो भाइ, ब्याग नै थाक्ला। गाइज हाम्रोमा चाहिँ प्लास्टिक चल्दैन, मतलब आफै ल्याउनुपर्छ।
कुनै बढी पनि लाने,
लानु नलानु।
होस्, धेरै भयो त तरकारीहरू,
कुनै लगौँ।
काँक्रो नि लानु है भने
बोय नलगाउँ। दिने त
50मै दिन्छु म यो काँक्रो लानु।
किनी त हाल्यो पर, यो एउटालाई 50 किनी त हाल्यो।
हजुर।
अलि अगाडि आउनु पर्ने रहेछ।
अघि नै चाहिँ किनेको भए लाने होला।
कि लाने फेरि धेरै काँक्रै काँक्रा लगेर नि के गर्नु, नलगाउँ न।
खाइहाल्छ घाममा।
भेन्डी त्यसमा राख्दा त हुन्छ।
50 त दिएको छु।
लाने ल ल लाने, यो उहाँलाई दिनु न त है।
अँ लगौँ।
ए 50 रुपियाँको काँक्रा गाइस, बोक्नु सक्छस्?
ल लाउनु मजाले। घर पुगेपछि त
गरौँ भइसक्यो त है।
मलाई चाहिँ हो नि हुन्छ।
अरू केही किन्ने हो?
अरू अब केही त
ऊ निगुरो किनौँ न, ऊ त्यहाँ छ, आइज।
निगुरो
गाइस 2 किलो त होला। अब हामी निगुरो किन्ने। निगुरो कसरी हो? 20 रुपियाँ मुठा अरे। यतैको लगाउँ न त। कुन मिठो हुन्छ? यस्तो मिठो हुन्छ कि यस्तो मिठो हुन्छ?
त्यो त तपाईँहरूको विचार।
हजुर, कि दुइटै खालको लगाउँ एक एक मुठा है? अँ, दुई खालको लानु पर्यो। यो ठिक छ। कुन ठिक हुन्छ हौ? कहिले किनेको छैन यस्तो।
त्यति ल्याउनु
ल 40। ब्यागमा अट्छ,
आँट्छ होला, बस्नु ल,
मगर प्लास्टिक किन्नु पर्थ्यो है।
हटाउँ न।
ल अटा, म पैसा दिन्छु। ए सरी, पैसा लिनु त। 40, दुई मुठा लग्यो। कुचिन्छ होला है घर पुग्दा त।
तर हिँडेर जाने हो, चिन्दैन। प्याक भयो नाना,
गाइज हाम्रो सपिङ भइसक्यो है तरकारीको।
प्याक भयो।
अब फेरि 10 रुपियाँ पैसा छैन। भोलि जानु छ दिइराख्नु।
10 रुपियाँ पुगेन, 10को केही दिँदा हुन्छ अरू। 10को केही दिनु। यो के को बिउ हो?
रायो हो।
सागको हो,
रायो साग।
लगौँ नाना।
सागको बिउ त घरमा छ त होइन?
छैन होला,
छ होला। 20 मात्रै रहेछ।
नानी लो छैन त फिर्ता।
10को त्यही सागको बिउ दिनु न त, जे दिनुहुन्छ।
कसको रायो?
ल धन्यवाद आमा। ल यहाँ खोजीमा जाऊँ।
जाउँ है।
गाइज हामी बजारबाट फर्केको अब भइसक्यो हाम्रो सपिङ। यो सिम्पानीमा पाउने सबैभन्दा बेस्ट मोमो, अनि स्वाद पनि एकदमै दामी छ, मिठो पनि छ। यो चाहिँ चिकन मोमो हो, हेर्न सक्नुहुन्छ एकदमै ठुलो पनि हुन्छ। अनि यसको प्राइस चाहिँ मात्र 100 रुपियाँ। दामी छ
दामी रहेछ।
रहेछ, दामी। ल त गाइज हाम्रोमा चाहिँ होइन समोसा 100 रुपियाँको 12वटा आउँछ, 10 रुपियाँ भन्दा पनि कम पर्छ। ए हेर्न सक्नुहुन्छ यत्रो हुन्छ। नझट्न म नजिक आउँदैछु। यत्रो हुन्छ समोसा। हाम्रो चाहिँ सस्तो पाउँछ है खानेकुराहरू।
त्यहाँनिर ठुलो बनाउँदो घरभन्दा।
अनि समोसा एकदमै क्रिस्पी पनि मिठो पनि हुन्छ, सस्तो पनि। अन्त यसलाई 20 रुपियाँ भन्छ, हामीलाई 10 रुपियाँ भन्दा नि अझै सस्तो। गाइज हामीले चाहिँ स्टार्ट भइरहेछ पानीपुरी बजारमा नखाएर हामी जङ्गलमा खाँदैछौँ। हालेर खाऊ त केटाकेटी हो आफू आफू। ल
खाइदिउँ खाइदिउँ,
हेर्न सक्नुहुन्छ,
मिठो मिठो छ। आइपुग्यो
बब्बाल छ यार।
बेङ्ग्रीहरू ए आउँदै रहेछ।
म तँलाई पनि हालेर दिन्छु। हाम्रो हात एकदमै सफा छ, न त हामीले नाक छुएको छौँ न त हामीले चाक छुएको छौँ।
म त कुद्दा कुद्दा कुद्दा
ल
हातै लड्दा लड्दा भइसक्यो।
आँसु पनि मोबाइल रहेछ।
कस्तो दिएछु है।
मिठो रहेछ, झोल दामी छैन न।
हालेर खाऊ आज।
मलाई त
ए
रसै खाम खाम भयो त।
कस्तो पार्टी चल्दैछ भन्दा
ल ल, तिनीहरू आउँदा त सकिने रहेछ, नराखिदिउँ ल। तिनीहरू बजारमा खाएको भनेको होइन, हालेर खाऊ
हामीले पनि 50 रुपियाँ खाएको।
हो।
हेलो गाइस, हामी चाहिँ बाटोमा हिँड्दैछौँ।
आफ्नो अनुहार देखाएर घुमाएर हो त्यसो।
हेलो गाइस, हामी चाहिँ बाटो हिँड्दैछौँ। इन्द्राणी पोखरीको बाटो खतरनाक छ यो बाटो चाहिँ। आम्मामा
इन्द्रेणी पोखरीको रे
कति खतरा छ हेर्नुहोस् गाइस। हामी चाहिँ इन्द्राणी पोखरीको बाटो हिँड्दैछौँ।
यस्तो गुफा जस्तो भयो भयो भयो, आफै खाइसक्यो।
इन्द्राणी पोखरीको बाटो चाहिँ ठ्याक्कै गुफा जस्तै ठाउँमा हिँड्दैछौँ। यहाँ हेर्न सक्नुहुनेछ,
ल ल ल, हामी गुफाबाट निस्किसक्यौँ।
यहाँ एकजना मान्छे
गुफाबाट खर पानी
इन्द्राणी पोखरीको रोडमा। यी हेर्नु, यहाँ एउटा दाई हुनुहुन्छ, यी लखर खुन्टे हिँड्नुहुँदैछ इन्द्राणी पोखरीको दाई हामीलाई हाम्रो गाइटोमा।
हेर्नु सक्नुहुन्छ यता मकै बारी। म चाहिँ यसो बाटो चाहिँ छ नि।
हेर्नु सक्नुहुन्छ इन्द्राणी पोखरी कस्तो राम्रो छ।
यो ठाउँलाई चाहिँ भन्छ साथीहरू माथिल्लो लिची,
मतलब चाहिँ इन्द्राणी पोखरी,
मतलब माथिल्लो लिची।
मतलब इन्द्राणी पोखरी।
म चाहिँ भन्छु
हेर्नुहोस् माथिल्लो लिचीको मकै। ल हेर्नु सक्नुहुन्छ हाम्रो पछाडि दुईजना मान्छेहरू हिँड्नुहुँदैछ।
मरे मरे
खै हामी यहाँ पानीले मर्न आँटिरहेको छौँ। खै यहाँनिर पानीको पाइप देखि काटेर खानु मिल्छ।
पानी खानु नपाएर।
ल काट्नुहोस् त खाऊँ।
यता देखाउन। गाइस तिर्खा लागेर मर्ने बेला भयो, पानी पाएन।
तपाईँ केही भन्न चाहनुहुन्छ? बोल्न सक्नुहुन्छ।
ओ यहाँ खुसिन्छ क्या हो नि,
खुस्किन्छ,
म त अघि बोलिसकेँ।
खुस्यायो भने के गर्छ,
ए प्लास्टिक लगाएको रहेछ, लु खाइदिउँ न।
गाली खान्छ होला हौ।
जोड्नु सकिँदैन भने सन्देश दाइले जोडिहाल्नुहुन्छ नि।
सकिन्छ क्या। ए सानो सानो झरिरहेको छ, यी थापेर खाऊँ न, के थापेर
हस्, हामीले गाई हामीले पानी भेट्यौँ।
हेर्नु हो साथीहरू, हामी आज पानीको अनिकाल लागेर
नजिकमा ल्याए पानी देखा न
बिजोक छ। इन्द्रेणी पोखरी हिँडेको। हेर्नु न साथीहरू, पानी खानु नपाएर हाम्रो नाना बाटोमै मर्नु आँटिसक्नुभयो।
साले। यहाँ पानी आइरहेको छ, खाइरहेको छ।
यही माथि फेरि बिजोकले पातै नभेट्नु भएर हातले बटुलेर खानु हुँदैछ पानी एक एक थोपा। यता यता झन् पात नभेटेर पटमेरेको पात ल्याएर खोसी बनाउँदैछ।
खोलिदिउँ हौ,
नखानु है, म भिडियो भने
अलिकति खोलौँ ल। खुलो खुलो
म गाँस दिन्छु, खानु न।
धमिलो पानी रहेछ, कसरी खानु है?
धमिलो पानी रहेछ साथीहरू।
भरे आलुको पानी भयो भने त
साँच्चै आलुको पानी हो कि क्या?
ओइ सानो खोलौँ ल,
म खान्छु।
ल
सानो सानो। यत्रो त कराउँछ होला के।
ऊ मान्छेहरू रहेछ भन्दैछ, मान्छेहरू रहेछ।